कैलाश सिरोहीयालाई कारवाही नै गर्नुपर्ने, थुनाभित्रै राखेर कारवाही गर्नुपर्ने अवस्था जस्तो चाहिँ मलाई लाग्दैन। पछिल्लो नयाँ किसिमको लडाइँ, त्यसको एउटा रूप अमेरिका र इन्डियाको लडाइँको चाहिँ यहाँ प्रभाव। सूचना नबेचेको भएदेखि मदन भण्डारीको हत्या हुन्थ्यो होला त, दरबार हत्याकाण्ड घट्थ्यो होला र? रवि लामिछाने राजनीति गर्नको निमित्त अयोग्य पात्रको रूपमा प्रमाणित गर्यो कि
पार्टीलाई र तपाईँलाई के आरोप छ भने तपाईँहरू पनि सेनाबाट परिचालित हुनुहुन्छ भन्ने आरोप छ नि, के छ यसमा?
सेना त नेपाली सेनासँग तालिम माग गर्न पनि जान्छौँ भोलि हामी। जापानिज एम्बेसीभित्रको कर्मचारीले कसरी घुस खान्छन् र त्यहाँ घुस खुवाउने को भन्दा केपी ओली, मान्छे बाहिर जापान पठाउनलाई। चीन र अमेरिकाको संयुक्त सहकार्य नेपालको लागि फलदायी हुने चाहिँ हामी देख्छौँ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चहन। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो अहिले सिरोहीयाको पक्राउपछि विभिन्न कोणबाट हेरेको देखिन्छ त्यो पक्राउ प्रकरणलाई चाहिँ अब विभिन्न किसिमले डिबेट पनि गरेको देखिन्छ। कसैले नागरिकता प्रकरण हो, उनले कृत्य गरेका थिए पनि भन्छन्। अब कसैले चाहिँ रविले प्रतिशोध मात्र साध्या हो उनीप्रति भन्छन्, मिडियाप्रति विशेष त। यो पक्राउलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, खासमा के हो त यो?
मूलत यो प्रतिशोधभन्दा अरू त केही देखिँदैन, मुख्य गरी चाहिँ प्रतिशोधै हो। अब यो राष्ट्रिय राजनीति जटिलतामा जानुको कारण अब नागरिकता कैलाश सिरोहीयामाथि पनि जो आरोप लगाइयो नागरिकताको विषयमा, त्यो स्वाभाविक छ, आरोप लाग्नु स्वाभाविक छ। अब यो लामो नेपालले चाहिँ नागरिकताको विषयमा लडाइँ लडिरहेको पनि थियो, अहिलेसम्म छ। अब यसको निष्कर्ष चाहिँ खास शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर अहिलेसम्म गैर नेपाली र वास्तविक नेपाली छुट्याइने गरी राज्यले व्यवस्थापन गर्नु पर्थ्यो, त्यो गरिया छैन। अब अहिले रवि लामिछानेले कैलाश सिरोहीयामाथि जसरी पक्राउ पुर्जी जारी गरेर पक्राउ नै गरेर अदालतमा पेश गरे, उनी अब कसैद्वारा प्रयोग कति भए कति भएनन् आगामी समयले बताउला। मूलत यो हामीले पनि चाह्यौँ भने शक्तिको पदमा रहेको मान्छेले चाह्यो भने जसलाई जे पनि गर्न सक्छ भन्ने उदाहरण स्वरूप कैलाश सिरोहीयालाई चाहिँ अहिले नागरिकताको विवादमा तानिएको, यसलाई मूलत प्रतिशोधै भनौँ।
भनेपछि कैलाश सिरोहीया निर्दोष छन्?
होइन, उनी अब दोषी र निर्दोषी त अब हामीले भन्ने कुरा भएन, तर कैलाश सिरोहीया एउटा सञ्चार उद्यमी, विशेष गरी चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध प्रजातान्त्रिक लाइनबाट चाहिँ मिडियाको नेतृत्व गर्ने त कान्तिपुर मिडिया, त्यो कान्तिपुर मिडियाको संस्थापक है, त्यो टिममध्येको एकजना त उहाँ पनि हो नि। अब उहाँको मूल्याङ्कन कसरी गर्ने त हाम्रो कुरा हो। अब नागरिकता छानबिनको विषय व्यक्तिमाथि केन्द्रित भएर जो जो व्यक्तिमाथि गर्नुपर्छ, राज्य सत्तामा बसेकाहरूको त्यो शक्तिलाई प्रयोग गर्ने हो भने त जो माथि पनि गर्न सकियो नि। गर्नुपर्ने चाहिँ वास्तवमा समग्र देशको पुरै नागरिकता वितरण अहिलेसम्म गलत तरिकाले भएको आवाज त त्यत्रो उठेकै छ। योभन्दा पहिला अब पूर्व राष्ट्रपति भन्नु पर्यो विद्यादेवी भण्डारीले पनि नागरिकता छानबिन आयोग सरकारले गठन गर्नुपर्छ भनेर सुझाव दिनुभएकै थियो। त्यो मुद्दामा चाहिँ राजनीति अगाडि बढ्दैन, पदमा रहेकाहरूले त्यतातिर ध्यान दिनुहुन्न। अब अहिले कैलाश सिरोहीयाको अब नागरिकतामाथि छानबिन गर्ने भनेर यो ठिक कि बेठिक त भन्न मिलेन। यो त एउटा अदालतमा प्रवेश गरिसकेको विषय, यसले कानुनी कारवाही त पाउँछ नै होइन, भने कानुनी कारवाही चल्छ नि त, कति कानुन सम्मत छ छैन के हो, अब अदालतले न्याय त पक्कै देला जसलाई भए पनि।
सरसर्ती हेर्दाखेरि तपाईँलाई के लाग्छ त, कैलाश सिरोहीया दोषी हुन् कि निर्दोषी हुन्? उनी दोषी हुन् भने त यो ठिकै होइन र उनले गरे रवि लामिछानेले लिएको
दोषी भनेको यस्तो नि, नेपालको मूल नागरिकता ऐन हेर्नु पर्यो।
उनको दुईटा नागरिकता छ भन्ने कुरा आएको छ नि त।
यो त आरोप न हो, दुईटा नागरिकता होइन, नागरिकता नम्बर फरक पर्यो भन्ने यहाँ छ।
भनेपछि छानबिन हुनुपर्थ्यो भन्ने हो?
छानबिन त हुनैपर्छ, सबै समग्र उनीमाथि मात्र होइन, सबैमाथि नागरिकताको विषय त छानबिन गर्नुपर्ने नै विषय हो।
सबैमा छानबिन भए।
किनभने नेपालको दक्षिण भारत होइन, नेपालको चाहिँ छिमेक राष्ट्रले जो नेपालमा हस्तक्षेपकारी नीतिको मूल एउटा कार्ययोजना त नागरिकता वितरण गरेर इन्डियन नागरिकहरूलाई नेपालमा जति सक्दो धेरै नागरिकता दिनपर्ने बाध्यकारी अवस्था सिर्जना गरेको हो नि।
अब त्यसमा चाहिँ अहिलेसम्मका शासकहरूले अब कति कोसिस गर्नुभयो, अब कतिसम्म वितरण गर्नलाई रोक्न सके त्यो एउटा कुरा भयो, यसमा त दुई मत छैन। यद्यपि अहिलेकै राष्ट्रपतिज्यूमाथि समेत आरोप छ नि, नागरिकता विधेयक उहाँले प्रमाणित गर्न नहुने भन्ने आरोप छ। त्यसकारण दोषी हो होइन भन्ने विषय छ नै, यहाँ गोलमाल काहीँ न काहीँ त छ। तर नेपालमा पछिल्लो पटक शक्ति राष्ट्रहरूले चाहिँ अनेकन माध्यम प्रयोग गरेर राष्ट्रलाई कमजोर बनाउने कार्यहरू गरेको हुनाले होइन, र यहाँ एउटालाई कमजोर नबनाइकन चाहिँ आफ्नो शक्ति उदय गराउन सकिँदैन भन्ने शक्ति राष्ट्रको स्वतः हुन्छ। हो, त्यही कडी अन्तर्गत चाहिँ अब रवि लामिछाने चाहिँ प्रयोग भयो कि है। र समग्रतामा अहिले हेर्ने हो भने हामीले प्रजातन्त्रको एउटा अभ्यास गरिरहेकै हो होइन। अमेरिकन एम्बेसीले पनि यो मामिलामा चाहिँ सिधै रवि लामिछाने प्रति कोट गरेको भनौँ अथवा कैलाश सिरोहियाको पक्षमा भनौँ, प्रेस स्वतन्त्रता प्रजातन्त्रको पक्षमा अमेरिका छ भनेर जो हिजो नेपाल स्थित दूतावासले जो एउटा विज्ञप्ति निकाल्यो, त्यो आशय त नेपालमा कैलाश सिरोहियाहरू मिडियाहरूलाई चाहिँ दुःख दिनुहुन्न भन्ने आशयले आएको भन्ने त बुझ्यो नि त होइन। त्यसकारण नेपालको पत्रकारिता क्षेत्रलाई हेर्ने हो भने दक्षिण एसियामा नेपाल अगाडि नै देखिन्छ। अब त्यसको एउटा स्टेक होल्डर कैलाश सिरोहिया हुनुहुन्छ। अब उहाँले राष्ट्रघात कति गर्नुभयो भन्ने विषय अर्को पाटो छ, त्यो राजनीतिक मुद्दाको रूपमा हामीले हेर्न सक्छौँ। जस्तो विनोद चौधरीमाथि उनी त अब विश्वको चाहिँ धनाढ्यमा समेत परिचयको व्यक्ति, उनले राष्ट्रलाई चाहिँ कर एकदम कम तिर्छन् भन्ने आरोप लागेको छ विनोद चौधरीमाथि। अब त्यस्तो त्यो त एक किसिमको चाहिँ छानबिनको विषय भयो नि त। अब त्यसै गरी कैलाश सिरोहियाले राष्ट्रघात गरे कि होइन, उनले दुईटा नागरिकता लिएको हो होइन, अदालतले छानबिन गरिहाल्छ। दुईटा नागरिकता लिएको हो भने कारवाही भइ नै हाल्छ। बरु गृहमन्त्रीमाथि पो कारवाही भयो नि त होइन, पासपोर्टको मुद्दामा पो बरु चाहिँ शक्तिको आडमा अदालतमा चाहिँ लगेर मुद्दा स्थगन गरियो होइन। त्यसकारण मलाई मूलत हेर्दा अहिले कैलाश सिरोहियालाई कारवाही नै गर्नुपर्ने, थुनाभित्रै राखेर कारवाही गर्नुपर्ने अवस्था जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो विषयमा चाहिँ कङ्ग्रेसले सिरोहिया निर्दोष छन् भनिरहेको अवस्था छ, केपी ओली चुप देखिन्छन्, यो बारेमा मौन छन्। प्रधानमन्त्रीज्यूले निर्दोष हुनुहुन्छ उहाँ भन्नुभएको छ। रवि लामिछानेलाई चाहिँ त्यो शक्ति कहाँबाट आयो त त्यो कैलाश सिरोहियालाई त्यो पक्राउ गर्ने?
अब लाइन हेर्दाखेरि कहाँबाट आयो, हामीले प्रष्ट रूपमा देखिरहेको नेपालमा अहिले पछिल्लो चरणको नयाँ लडाइँ अमेरिका र भारतबीच भइरहेको, यो शीत युद्ध जस्तो अमेरिका र भारतको चाहिँ त्यो कम्पिटिसन नेपालमा भइरहेको जस्तो देखियो। यस अर्थमा कैलाश सिरोहिया अब नेपालको भनिन्छ नि त, 2007 सालको प्रजातन्त्र ल्याउनमा भारतको त्यत्तिकै भूमिका थियो, 46 सालको 62 63को त अब हामी आफै त्यसमा इन्भल्भ भयौँ। अब दक्षिणको सहयोगले अब त्यसको एउटा यहाँ मिडियामा त कान्तिपुर हो, यो कोणबाट हेर्दा कान्तिपुर मिडिया अलिकति निकटताको हिसाबले दक्षिण निकट देखियो। रवि लामिछानेको त्यो उदय, त्यो टिमको चाहिँ त्यो अनुहार हेर्दाखेरि पश्चिमा लाइनको देखियो होइन। यसले सिधै भन्न सक्यो यो नेपालमा पछिल्लो नयाँ किसिमको लडाइँ, त्यसको एउटा रूप अमेरिका र इन्डियाको लडाइँको चाहिँ यहाँ प्रभाव त्यही नै हो
भनेपछि सरकार, यो सरकार चाहिँ अमेरिकाप्रति अलिकति बढी झुकाव राख्छ भन्ने हो।
होइन। शक्तिमा भएका मान्छेहरूले नि
किनभने प्रधानमन्त्रीको इसारा बिना इसारा त उहाँले पक्राउ गर्नु भएन होला, केपी ओलीको इसारामा पनि यो काम भयो होला। भनेपछि उहाँहरू त अमेरिकाप्रति अलिकति बढी झुकाव राख्नु हुँदो रहेछ भन्ने बुझ्यो नि त।
अब प्रचण्डको दोहोरो कुराकानी आयो हिजै मात्रै। उहाँको प्रेस सल्लाहकार गोविन्द आचार्यले भन्नुभयो अनुसार प्रधानमन्त्रीको सुझाव बेगर रवि लामिछानेले निर्णय गरे भने पहिलो प्रतिक्रिया गोविन्द आचार्यबाट आयो होइन, जो प्रचण्डको सल्लाहकार हुनुहुन्छ, प्रेस सल्लाहकार। प्रचण्ड स्वयंले फेरि एउटा कार्यक्रममा सम्बोधन गर्नुहुँदा अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि पक्राउ गर्नलाई मैले गृहमन्त्रीलाई भनेको हो भन्ने कुरा पनि आयो पछिल्लो होइन। यसले के देखायो त भन्दा यहाँ अमेरिका र भारतको चाहिँ शक्ति सङ्घर्ष चलिरहेको छ, त्यो अन्तर्गतका भनाइहरू चाहिँ प्रधानमन्त्रीको भनाइ र प्रधानमन्त्रीको सल्लाहकारको भनाइ त बाजिनु नहुने हो नि त, बाजिया देखियो होइन। त्यसकारण रवि लामिछाने एक्लैलाई बल त यो पश्चिमाकै बल भएको दुई मत भएन। अब यो शक्ति सङ्घर्ष कहाँसम्म पुग्ला भन्ने कुरा चाहिँ अब अनुमान गर्ने विषय भयो होइन। यसले नेपाललाई चाहिँ राम्रो गर्ला कि नराम्रो गर्ला कि झन् कमजोर बनाउला कि नेपालले निकास कति खोजिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले अब योभन्दा पछिका लडाइँलाई चाहिँ हामीले अहिलेबाट नै विश्लेषण गर्नुपर्छ, ध्यान दिनुपर्छ।
ठिक छ, अब यो कङ्ग्रेसले निर्णय गरेको छ, अब हामी सडकबाट गृहमन्त्रीलाई पाखा लगाउँछौँ भनिरहेको अवस्था छ। उता फेरि गृहमन्त्रीले अब सबैलाई जेल कोच्छु म, सूचना बेच्नेदेखि लिएर रातो पासपोर्टसम्मका सबैलाई म जेलमा पुर्याउँछु भनिरहेका छन्। यो दुईटालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
ठिकै हो, सङ्घर्ष भने नि मलाई जहाँसम्म लाग्छ रासोपा पार्टी, त्यो पार्टीको विधान अनुसार उनीहरूले जो सभापति पद्धति जो बनाए यो भनेको प्रजातान्त्रिक लाइनबाट बनेको हो, वाम लाइन होइन, होइन? कम्युनिस्टहरूको पार्टी प्रमुखको हुन्छ, अध्यक्ष हुन्छ है। माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ नि अहिले, होइन, महाधिवेशनबाट चुनिनु भएको। अब नेपाली काङ्ग्रेसको हेर्ने हो भने पार्टीका सभापति हुन्छ, अध्यक्ष हुँदैन।
हो
त्यो हिसाबले हेर्दाखेरि रवि लामिछाने रासोपाको सभापति होइन।
हो।
यसले के देखायो त भन्दा उहाँ प्रजातान्त्रिक एलायन्सको भन्ने त्यो देखायो रासोपा। अब यसमा रवि लामिछानेजी कति राजनीतिक अभ्यास गरेर राजनीतिमा होमिनु भएको हो, यो त अब उहाँले भन्ने कुरा भयो। हामीले बाहिरबाट देख्दा उहाँलाई गैर राजनीतिक चरित्रको मान्छे राजनीतिक क्षेत्रमा प्रवेश गरे, हामीले चाहिँ त्यो देखिरहेका छौँ रवि लामिछानेलाई। तर विषय कस्तो आयो भने रवि लामिछाने रासोपाभित्र एकल जस्तो के, जो त्यहाँ स्वर्णिम वाग्ले पछि रवि लामिछाने पछि उपाध्यक्षको रूपमा देखा पर्नुभयो, त्यहाँ अरू पात्रहरूको पनि कुराकानी छ। अब अरू रासोपाभित्रका लिडरहरू हेर्ने हो भने अहिले बाहिर नाम आएकाहरू मात्रै हेर्ने हो भने तोसिमा कार्की लगायत सोभिता गौतमहरू लगायत, सोभिता गौतम भन्दा नि अझ सुमना श्रेष्ठहरू, यी टिम भनेको गगन थापाको प्यानलका पक्षधर, जो गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनलाई सपोर्ट गर्दा गर्दै उहाँहरू राजनीतिक नेतृत्वमा चाहिँ आइपुग्नुभयो। कहाँबाट आउनुभयो? तपाईँको रासोपाबाट। तर लिडिङ त्यहाँ कसले गरेको देखिन्छ? गगन थापा स्वयंले चाहिँ त्यो कुरा स्वीकार गर्नु भएको छ नि त। रवि लामिछानेजीले पार्टी खोल्नु हुँदा हाम्रा केही साथीहरू लिएर गएर पार्टी खोल्ने कुरा थियो भन्ने कुरा त गगन थापाले नै बताउनु भयो। भनेपछि अहिले रासोपामा गगन थापाको प्यानल हाबी भएको जस्तो देखिन्छ, रवि लामिछाने एक्लो भएको जस्तो देखिन्छ। तपाईँले सोध्नु भएको प्रश्न काङ्ग्रेस र रवि लामिछाने बिचको टकराव, एउटाले अर्कोलाई चाहिँ कोही रातो पासपोर्ट भन्ने, अरू के भन्ने, कोही चाहिँ अब नागरिकताकोमा कारवाही गर्छु भन्ने कुरा चाहिँ रवि लामिछानेमाथिको कारवाही गर्न सफल भएको खण्डमा रासोपा नेपाली काङ्ग्रेसको एलायन्समा लिएर जाने योजना जस्तो चाहिँ अहिलेको त्यो द्वन्द्वले त्यतातिर चाहिँ सङ्केत गर्छ।
हो। तर गगन थापा र रविको त उहाँको युद्ध नै देखिया छ नि त एउटा, होइन?
त्यही कुरा गरेको मैले, किनभने नेपाली काङ्ग्रेस अहिले ठुलो पार्टीको रूपमा देखा परेको छ नि, 89 सिटसहित होइन, एक सिट राष्ट्रपतिमा गएर 88 सिट त रह्यो।
भनेपछि उनीहरूको मैले भन्न खोजेको दुइटैको लाइन एउटै हो भने यो किन यो द्वन्द्व बनिरहेको
कङ्ग्रेस पार्टी अझ ठुलो हुने भयो नि त, यहाँ वामहरूको सङ्ख्या कम होइन, गैर वामहरूको सङ्ख्या ठुलो बनाउनु पर्यो। नेपाली काङ्ग्रेस त्यसको त प्रजातन्त्रको त आफूलाई मसिया ठान्छ नि त।
हो?
अब प्रजातान्त्रिक एलायन्स भनेको सकभर त आफूले बहुमत ल्याउने कुरा गर्ने हो। बहुमत ल्याउनको लागि कम्युनिस्टहरू मिल्दाखेरि 74को परिणाम झन्डै 2/3 चाहिँ भेट्न खोज्यो, स्पष्ट बहुमत आएको जस्तै। अब नेपाली काङ्ग्रेस पुरानो प्रजातान्त्रिक पार्टी भइकन प्रजातन्त्र ल्याउनलाई त्यत्रो सङ्घर्ष गरेको पार्टीले आफ्नो पार्टी ठुलो बनाउने र अबको चुनावमा निर्णायक बनाउने भन्ने कुरा त स्वाभाविक रहला, रहन्छ नै। त्यसको लागि त अरू पार्टीहरूलाई नै ब्यालेन्स गराउनु पर्यो। अब कङ्ग्रेसले जसरी नेकपा बनेर चाहिँ एउटा ठुलो पार्टी बने जस्तै रासोपालाई आफू अन्तर्गत ल्याउन सक्यो भने त्यसै गरी चाहिँ ठुलो पार्टी बन्न सकिन्छ भन्ने उनीहरूको आगामी योजना होला। अब त्यसको लागि रवि लामिछाने त्यहाँ अवरोधको रूपमा देखा परेको बुझिन्छ होइन। रवि लामिछानेलाई मानव कारबाही भयो भने के गर्ला भन्दा हामीले अहिले सहज रूपमा अनुमान गरेको त्यहाँ स्वर्णिम वाग्ले नै पार्टीको चाहिँ सभापति देखिन्छ, कार्यवाहकै सही। त्यो भनेको त कङ्ग्रेसको बल हो नि। यसले के सङ्केत गर्यो त भन्दा अब वामहरूको चाहिँ त्यो मोर्चाबन्दी हेर्दा पनि वाम मोर्चा एउटै बन्ने जस्तो देखा परेको छ।
अहिलेको सिचुएसनमा।
अहिलेको कोसिस त्यस्तो देखिया छ नि त। अब त्यहाँ को को अवरोधकर्ताहरू हुन्छ, फेरि वाम भनेको कम्युनिस्ट पार्टीहरू धेरै छन्, त्यो धेरैलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ कोसिस भइरहेको होला। अब त फेरि कम्युनिस्टहरूको एउटा खराब चाहिँ नेतृत्वप्रतिको असाध्यै टकराव, एउटाले अर्कोलाई विश्वास नगर्ने। अब कम्युनिस्टहरूमा नेतृत्व धेरै भएको हुनाले त्यहाँ टकराव देखिरहेको होला, जसको कारण वाम मोर्चा अब 74मा बनेको पनि भत्क्यो नि त, होइन 78मा त भत्क्यो। भनिसकेपछि यसको अर्थ सम्भवतः नेपालको राजनीति अब दुई दलीय सिस्टमतिर भनौँ न, एउटा वाम मोर्चा एउटा प्रजातान्त्रिक मोर्चातिर जान खोजेको पनि होला। त्यसैको लागि चाहिँ आगामी भविष्यमा आफ्नो पकड अब बनाउनु पर्यो। त्यसको लागि रवि चाहिँ बाधकको रूपमा देखा परेको हो कि
त्यसैको लागि यो एक्सर्साइज भइरहेछ।
अहिले त्यही बुझिन्छ
ठिक छ। अब यो रवि लामिछाने हाम्रो गृहमन्त्रीज्यूले अस्ति सम्बोधन गर्दाखेरि के भन्नुभएको थियो भने सूचना बेच्ने काम बढी हुन्छ यहाँ भन्नुभएको थियो। अझै इन्डिरेक्टली गगन थापालाई इन्डिकेट गर्नुभएको थियो।
हो।
यो उहाँको कुरा सत्य हो?
यो राजनीतिमा केटीकेटी कुरा सत्य भन्दा पनि सूचना बेच्ने काम त अब नेपाल जस्तो केही नभएको राष्ट्रको सूचना के चाहिँ बाँकी रहेको होला र यहाँ, होइन? माओवादीले जनयुद्ध गर्दाखेरिको
उहाँले चाहिँ किन महामन्त्रीलाई नै बढी केन्द्रित गर्नुभयो त्यो कुरामा?
होइन, सूचना बेच्ने भनेको राजनीतिक प्रतिशोध लिनलाई रवि लामिछानेले नजानेको भन्नु पर्यो। सूचना बेच्ने कुरा त राज्यको सूचना त यहाँ जासुसै जासुसको त सत्ता जस्तो देखिन्छ। सूचना नबेचेको भएदेखि मदन भण्डारीको हत्या हुन्थ्यो होला त, दर हत्याकाण्ड घट्थ्यो होला र नेपाल राष्ट्र आज यो अवस्थामा पुग्थ्यो होला र भन्दा त कसै न कसैले कुनै न कुनै माध्यम सूचना बेचेकै हो। अब रवि लामिछाने सबभन्दा यसले रवि लामिछानेलाई नै अयोग्य, गृहमन्त्री हुन अयोग्य चाहिँ यसले नै स्थापित गर्यो, जो रवि लामिछाने स्वयंले भने नि। राज्यको सूचना बेचेको उहाँलाई आशंका छ, शङ्का लाग्यो भने त अहिले तुरुन्तै उहाँले त कारवाही गर्न सक्नुहुन्छ नि त। त्यो किन नगरेको त? संसदमा गएर आरोप लाउनु भनेको त यो यसले चाहिँ रवि लामिछाने राजनीति गर्नको निमित्त अयोग्य पात्रको रूपमा प्रमाणित गर्यो कि यो रविजीले नजानेको, यो नबुझेको
यो अभिव्यक्तिले उहाँ चाहिँ राजनीति गर्न योग्य हुनुहुन्न भन्ने परिपक्वता देखिएन उहाँमा।
हुनुहुन्न भन्ने कुरा चाहिँ देखा पर्यो, देखिएन।
ठिक छ। अब यो सबै गतिविधिहरू नेपालमा भइराख्दाखेरि विभिन्न प्रकरणहरू पनि आइरहेको छ। अब त्यो अगाडि कसरी जान्छ भन्ने कुरा छ। अब यो सबै गतिविधिमा तपाईँले विभिन्न बेला भन्ने गर्नुहुन्छ यो सेना चाहिँ अगाडि आउनुपर्छ भनेर। अब यो सेनाको भूमिका चाहिँ के हुन्छ जस्तो लाग्छ र के गर्नुपर्छ त सेनाले अब यो अवस्थामा?
होइन, अब नेपालको सेना अहिलेसम्मको स्थायी सरकारको रूपमा बुझिन्छ, हेर्नुहोस्, हामीले पनि त्यही बुझ्छौँ होइन।
तर नेपाल देशमा त अस्थिरता कायम रहने भयो,
यो जिम्मेवारी त सेनाको होइन नि।
उसको भूमिका चाहिँ के हुन्छ?
राजनीतिक अस्थिरताको व्यवस्थापन त राजनीतिक नेतृत्वले गर्नु पर्यो। तर मलाई जहाँसम्म लाग्छ स्थायी सरकारको रूपमा सेना हामीले भनेको बुझेको, नेपाली जनताले पनि बुझेको कारण यो हो कि अन्तिममा त फेरि सेनाले राजनीतिले लत्ता छोड्यो भने सेना त जहिले पनि तयार हुनु पर्ला नि त। राजनीतिक नेतृत्वहरूसँगै नेपाली सेना त अथवा नेपालको सुरक्षा निकाय त सती नजला नि त, होइन? त्यो त इतिहासले पनि चाहिँ विभिन्न राष्ट्रका घटनाक्रमहरूमा नि त्यो देखा पर्छ। कतिपय अवस्थामा त सेना आफै मुभ हुन्छ। अब हामीले भनेको चाहिँ नेपालमा सुरक्षा निकायले राजनीतिक व्यवस्थापन अब एकपल्ट गर्नुपर्छ। यो विकृतिको जड एकैचोटि फाल्नको निमित्त चाहिँ सुरक्षा निकाय एक कदम अगाडि बढ्दैदेखि राम्रो हुन्थ्यो। यो नेपाली जनताको चाहिँ अपेक्षा पनि रह्यो कि नेपाली जनताको भरोसा नै अब सुरक्षा निकायमाथि रह्यो। हाम्रो रिपोर्टिङले त्यो भन्यो, हामी देशव्यापी जो गयौँ, जति ठाउँमा कुराकानी राख्यौँ, इमान्दार मान्छेले चुनाव जितेर सत्तामा पुगेर ऐन कानुन बदलेर जनता र देशको विकास हुने गरेको योजना अगाडि बढाउनलाई कुनै अवस्था नभएको कारण अब सुरक्षा निकाय नै अगाडि बढ्दै भनेदेखि चाहिँ कम्तीमा इमान्दारहरू उनीहरू एउटा अनुशासनमा बाँधिएर इमान्दारहरूले चाहिँ शासन चलाउनलाई एउटा व्यवस्थापन हुन्छ भन्ने कुरा नेपाली जनताको चाहिँ अपेक्षा रह्यो। त्यो भनाइ हामीले पनि भनिरहेको। अब नेपाली सेना राजनीतिक गतिविधिबाट टाढा हुने कुरै भएन। मलाई जहाँसम्म लाग्छ नेपाली सेना कुनै पनि गतिविधि, मुख्य गरी चाहिँ सुरक्षा चिन्ता भइहाल्यो, सुरक्षा चासो भइहाल्यो, नेपालमा वैदेशिक शक्तिहरू कसरी आउँछन् भन्ने कुरा पनि उसको नोटिसमा हुने भइ नै हाल्यो। अब
तर पनि मौन देखिन्छ।
होइन, मौन भनेको त उनीहरू त संवैधानिक नै हो, उनीहरूलाई कानुनले जति अधिकार दिएको छ, सैनिक ऐनले जति अधिकार दिएको छ त्यो ऐन अनुसार नै गर्ने हो। अब कि त हाम्रो पार्टी नेपाल जस्तो सत्तामा पुग्यो भने सेना अनुकूलको चाहिँ कानुनहरू सेनालाई थप सुरक्षा निकायलाई थप शक्तिशाली बनाउनलाई ऐनहरू बनाएर दिनु पर्यो, होइन? त्यो त अहिले अवस्था छैन। हामीले त नेपाली सेना लगायत नेपालको चारवटै सुरक्षा निकायलाई चाहिँ बलियो बनाउनुपर्छ भने होइन हो। अझ हाम्रो पार्टी नेपालले प्रस्ताव गरेको त नयाँ राज्य प्रणालीमा के प्रस्ताव गरे हो भने कुनै पनि हालतमा रक्षा मन्त्री रिटायर प्रधान सेनापतिबाट बनाउनुपर्छ भन्ने हो हाम्रो प्रस्ताव त्यो हो। तपाईँको गृहमन्त्री नेपाल प्रहरी प्रमुखबाट रिटायर भएकाहरू जो जो हुनुहुन्छ त्यसमध्येबाट चाहिँ गृहमन्त्री बनाउनु पर्छ भन्ने त हाम्रो पार्टी नेपालले अगाडि सारेको यो प्रस्ताव हो। नेपाली जनतामा हामीले बहस यो लिएर गएको हो, होइन। त्यसकारण सुरक्षा निकाय राजनीतिक यो अराजकताको परिणाम होइन, त्योबाट चाहिँ टाढा जानकार छैन। नेपाली सेना जानकारै भएको हुनुपर्छ, होइन भने त अब सुरक्षा निकाय नेपाली सेना नेपालको सुरक्षा निकाय नै यो चाहिँ गलत राजनीतिक गतिविधिको सूचनाबाट चाहिँ अजानकार छ भनेदेखि त त्यो त सेनै कसरी हुन्छ, सुरक्षा निकाय कसरी हुन्छ, हुँदै हुँदैन नि।
तर यो सेना मूर्ति जसरी बसिरहेछ, ठुलो ठुलो हेर्ने, यत्रो नेपालमा अराजकता फैलिरहेछ, अब साँच्चै यसरी नै चुप्लाएरै बस्ने हो कि संविधान संशोधन नहुँदासम्म, या केही भूमिका रहन्छ यसको अब अगाडि?
होइन, नेपाली सेनालाई पनि त नेपाली जनताले प्रेसर दिन सक्नुपर्छ। अब हाम्रो भनाइ त्यही हो, जो हाम्रो पार्टी नेपालले अहिले कार्यक्रम बनाएकै त्यही हो। नेपाली सेना, तपाईँले मलाई सोधेको कुरा मैले पब्लिकलाई भनेको छु, आम नेपाली अहिले जति हामीले सङ्गठन बनाइरहेका छौँ उहाँलाई भनेको छौँ। हामीले के भन्यौँ भने अब नेपाली सेना जहिले पनि मूर्ति जस्तो बसेको भनेर जो आरोप लागिरहेको छ होइन, अब नेपाली सेना आफैले त बोल्ने कुरा पनि भएन। हामीलाई दलहरूप्रति विश्वास नभइसकेपछि हामीलाई सहारा दिने मान्छे को त? नेपाली जनतालाई मेरो प्रश्न हो अहिले। अनि उहाँहरूले भन्नुहुन्छ अब हामी त अन्तिममा चाहिँ सेनाको ब्यारेक हेरेर जान्छौँ भन्नुभएको छ। ल त्यसो भए हामीले पनि ल तपाईँहरू सेनाको ब्यारेक हेरेर जानेहरू को को हुनुहुन्छ तयार हुनुहोस् न त भनेर हामीले पनि टिम बनाइरहेको होइन। यो त जनताले नेपाली सेनालाई यो विकृत राजनीतिमाथि तपाईँहरू चुप लाएर नबस्नुहोस् भन्ने चाहिँ छ। अब तर नेपाली नागरिकले नेपाली सेनालाई कसरी सुझाव दिन्छ थाहा छैन। अब हाम्रो भनाइ पनि त्यही हो, सिङ्गो सुरक्षा निकाय नेपाली सेना मात्रै होइन, नेपाल प्रहरी पनि हस्तक्षेपकारी भूमिकामा, नेपालमा विदेशीहरू चाहिँ हस्तक्षेपकारी भूमिकामा आउने, अनि नेपालको सुरक्षा निकाय चाहिँ नआउने त शान्ति सुरक्षाको दायित्व त नेपाल प्रहरीको हो। यहाँ गुप्तचर विभागहरू छन्, अर्धसैन्य बल चाहिँ तपाईँको सशस्त्र प्रहरी छ। सशस्त्र प्रहरीको परिणाम मात्र पछिल्लो चरण कति राम्रो, एयरपोर्टमा हेर्नुहोस् त, सशस्त्र प्रहरीले चेक जाँच गर्न थालिसकेपछि त्यहाँ चाहिँ विकृतिको त्यो भ्रष्टाचारको चाहिँ कम्तीमा पनि कमान्ड कन्ट्रोलको एउटा लाइनमा आउँदैछ। हेर्नुहोस्, सुरक्षा बोर्डर हेर्नुहोस् होइन, जहाँ चाहिँ बिओपी राखिसकेपछि सशस्त्र प्रहरी गइसकेपछिका गतिविधिहरू हेर्नुहोस्। यसले त सुरक्षा निकाय अगाडि बढ्दाखेरि त परिणाम राम्रो आउँछ भन्ने कुरा भयो भने अब विकास निर्माणका आधारमा पनि नेपाली सेनाले गरेका कामहरू, अझ सशस्त्र प्रहरीलाई विकास निर्माणको काममा अझ लगाइएको छैन, विपद व्यवस्थापनमा मात्रै लगाइएको छ नि होइन। सबभन्दा गाह्रो गाह्रो आगो लागिदेखि लिएर पानीमा डुबेकोदेखि लिएर प्राकृतिक विपदहरूमा पर्दा त खालि रेस्क्यु टिम भनेर चाहिँ सशस्त्रलाई बढी लगाइएको छ
हो, सीमामा र यो रेस्क्यु टिममा चाहिँ
भने यो परिणाम पनि सशस्त्र प्रहरीले परिणाम पनि त निकालेको छ नि। भनेको सुरक्षा निकायको विकल्प देखे त अहिलेसम्म राजनीतिक दलहरूले, वास्तवमा राजनीतिक दलहरूले आफ्ना टिमहरू, जस्तो अझ कम्युनिस्ट पार्टीमा त आफ्नो चाहिँ त्यो कार्य गर्ने, उद्धार कार्य गर्ने, सुरक्षाको कामहरू गर्ने, जस्तो माओवादी जनमुक्ति सेनाको हुँदा हेर्नुहोस् न, पछिल्लो चरण वाइसिएलको काम के थियो, जनमुक्ति सेनाको काम आफ्नो थियो नि। हो, कम्युनिस्ट पार्टीले त यस्ता संरचना बनाएर चाहिँ काम गर्न पर्ने ठाउँमा राजनीतिक कार्यकर्ताहरू सबै भ्रष्टाचारमा लिप्त। अब उनीहरूलाई त लागिसक्यो, मैले भेटे अनुसार भ्रष्टाचार नगरिकन बाँच्नै सकिँदैन सर भन्छन् क्या, विधि र पद्धतिले यहाँ केही काम गरेर खाने आधारै छैन सर भन्छन् उनीहरू। हेर्नुहोस्, उहाँहरू अहिले पनि माओवादीमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, कहाँ विभिन्न पार्टीहरूमा छन्। उहाँहरूलाई बाध्यता नै के छ भनेदेखि यो झन् अहिले त प्रादेशिक सरकार पनि भयो नि त, त्यो प्रादेशिक सरकार चाहिँ केन्द्र र स्थानीय निकायबीच त्यो भ्रष्टाचारको लागि चाहिँ एउटा वातावरण मिलाइदिने इन्स्टिच्युटको जस्तो देखियो कि अहिले। प्रदेश सरकारकोमा नेतृत्वहरूले दबाब दिने, केन्द्र सङ्घले चाहिँ बजेट प्रस्तुत गर्छ, अनि प्रदेशले चाहिँ स्थानीय तहमा बजेट लानको निमित्त व्यवस्थापन गर्ने, स्थानीय निकायमा अनि आफू अनुकूलका ठेकदार कम्पनी, उपभोक्ता समिति बनायो विकास निर्माणको नाममा चाहिँ। अनि त्यहाँबाट एउटा चाहिँ अहिले भनाइ नै रहेछ हेर्नुहोस्, 30% स्थानीय निकाय जसले साइन, जसको साइन आवश्यक हुन्छ त्यो साइनवालाको चाहिँ भागमा 30% भन्ने त एउटा मान्यता जस्तै बनिसकेको रहेछ हेर्नुहोस्। भनेपछि यो संरचना भनेको त भ्रष्टाचार नगरिकन बाँच्न नसक्ने संरचना, राजनीतिक कार्यकर्ताले त्यसो भनेपछि अनि परिणाम पनि देखेको छ त्यही, भ्रष्टाचारको कारण त त्यही हो नि अहिलेसम्म देखेको हो। यो भनेको चाहिँ सारा व्यवस्थापन अब राजनीतिक व्यवस्थापन पनि सिङ्गो सुरक्षा निकायले गर्नुपर्छ। यो हाम्रो पार्टी नेपालको माग हो हैन, यहाँ आन्तरिक रूपमा। यसको लागि नेपाली जनताले अब सुरक्षा निकाय, हाम्रो सुरक्षा निकाय भनेको नि त राजनीतिक पार्टीका कार्यालयहरू देखिँदैन, सुरक्षा निकाय त छ नि, नेपाल प्रहरीको त टोल टोलसम्म चाहिँ इकाइहरू छन्, नेपाली सेनाको पनि त्यस्तै छ, सशस्त्रको पनि छ। अहिले जगजग हुनु पर्यो अब भन्ने कुरा चाहिँ हो।
ठिक छ, तर तपाईँको पार्टीलाई र तपाईँलाई के आरोप छ भने तपाईँहरू पनि सेनाबाट परिचालित हुनुहुन्छ भन्ने आरोप छ नि, के छ यसमा?
सेनाबाट होइन, हामी अनुशासनबाट परिचालित
तर बाहिर त्यस्तो सुनिन्छ।
होइन। आवश्यकताको आधारमा हामी नेपाली सेनाले त हामीलाई तालिम दिँदै हुन्थ्यो, हामी त माग गर्नु पनि जाने, हामीलाई तालिम चाहियो। नेपालको सुरक्षा गर्नलाई नेपाली सेनाले पनि तालिम दिनु पर्यो, नेपाल प्रहरीले पनि तालिम दिनु पर्यो। यो सैन्य तालिम नगरिकन नहुने स्थिति देखियो। अब के गर्ने, यहाँ धार्मिक द्वन्द्व बढायो भने त्यहाँ लड्न जाने त हामी नै होला नि त पहिला। ऊ नेपाली सेनाका प्रमुखले नै अस्ति धन्यवाद दिनुभयो होइन राजनीतिक कार्यकर्तालाई, चिफ साहबले संसदीय समितिमा राजनीतिक नेतृत्वहरूले नै अलिक बढी ध्यान दिने कि त्यो धार्मिक रूपमा चाहिँ त्यो भड्काउ किसिमका सामाजिक सञ्जालमा किन रहेको भन्ने कुरा गर्नुभयो। यद्यपि दुर्गा प्रसाईको अभियानलाई समेत उहाँले कोड गरेर दुर्गा प्रसाईको चाहिँ अभियानले सुरक्षा चुनौती त्यति अहिले नै देखिसकिएको छैन भन्नुभयो हो नि त।
हो,
अनि जातीय सद्भाव पहिचानको आधारमा जो सङ्घर्ष गर्नेहरू छन् अहिलेसम्म चाहिँ राजनीतिक कार्यकर्ताहरूले त्यो ब्यालेन्स गरिरहेको भन्ने कुरा त चिफले नै भनिरहनु भएको छ, प्रधान सेनापतिले नै भनिरहनु भएको छ भने भोलि उहाँले भनेको जस्तो भएन ल। अब राजनीतिक कार्यकर्ताहरू भनेको पुराना काङ्ग्रेस, एमाले, माओवादी उनीहरूद्वारा त्यो नियन्त्रण हुन सकेन भने अब हाम्रो पार्टी नेपालले नि तिनीहरूले गरेनन् भनेर हामी त जानु पऱ्यो नि त। अनि हामीलाई तालिम कसले दिने त? हाम्रो भनाइ त नेपाली सेनासँग तालिम माग गर्न पनि जान्छौँ भोलि हामी, आफ्नो सुरक्षा चाहियो पहिला। किन नेपालमा राजनीतिक दलको अनिर्णयको बन्दी विदेशी शक्ति हाबी भयो भने होइन, राजनीतिक दलको अनिर्णयको बन्दी भइसकेपछि त हामी विदेशीद्वारा असुरक्षित हुन्छ। किन हाम्रो जेलभित्र चाहिँ इन्डियन आएर गोली हानेको छ नि त, सञ्चार उद्यमी जमिम शाहलाई मारिएको छ नि त, धरो हत्याकाण्ड घटाइएको छ नि त। अनि हामीले आफ्नो सुरक्षा हकको निमित्त चाहिँ हामीले तालिम माग गर्न पाइएन त? पाइयो नि। सेनाले दिन्छ दिँदैन यो सेनाको कुरा हामीलाई थाहा छैन, तर हामी तालिम माग गर्न चाहिँ जान्छ। किनभने राष्ट्रघाती देशद्रोहीहरूको विरुद्ध त जनताले हो नि त लड्ने। नेपाली सेना भनेको त नेपाली जनताकै प्रतिनिधि संस्था न हो। उसलाई संविधानले एउटा अधिकार दिएको छ, राज्यले ऐन कानुन विधि बनाइदिएको छ, त्यो ऐन कानुन विधि अन्तर्गत त सेना चल्ने हो, त्योभन्दा बाहिर त ऊ जान सक्दैन, जान पनि मिलेन। सबैभन्दा अनुशासित संस्था नै संविधान बाहिर जान्छु भन्न त मिल्न नि मिलेन, जान पनि भएन। बरु संविधान चाहिँ हामी अलि अनुकूल भएन है, हामीलाई काम गर्न सहज हुने गरी नेपाली सेनाले जसरी हिजो कैलाश सिरोयाको पक्षमा 31 जना सम्पादकहरू गए नि त, कैलाश सिरोयाको पक्राउको विरुद्ध हामी छौँ है भनेर सम्पादकहरू गएको जस्तै गरी नेपाली सेनाले पनि ल है हामीलाई चाहिँ अझ यो राष्ट्रमा हामी नै आवश्यकता देखियो, हामीलाई विभिन्न विकास निर्माणका कामहरू चिफ साहबले भने जस्तो विकास निर्माणका काम हामीलाई दिइरहनु भएको छ, कसले गर्न नसकेपछि हामीलाई दिने गर्नु भएको छ, त्यो कुरा सत्य हो।
हो,
हामीले टाइममै काम गरिरहेका छौँ, उहाँले पाइ पाइ रिपोर्ट पनि त बुझाउनु भएको छ नि होइन। त्यो सडक सञ्जालको जहाँ भिर पखेरो चाहिँ तपाईँको ब्लास्ट गरेर बाटो बनाउनु पर्ने, ट्र्याक खोल्नु पर्ने कुरामा त सेनाले एक एक सेन्टिमिटरको पनि हिसाब दिन परेन अस्ति हो।
पर्यो।
त्यस्तै सेनाले ल अनुकूल बनाइदिनुहोस् न भनेर भन्न सक्छ। जस्तो सेना प्रमुखले योभन्दा पहिला संसदीय समितिमा खै त 9 महिना
तर सेनालाई पनि के आरोप छ भने यो जुन बाहिरी देशहरूले कन्ट्र्याक्टमा यहाँ काम गरेर हुन्छन् नि, त्यसमा पनि सेनाहरूले नि घुस लिन्छन् भन्ने कुरा आएको छ क्या अहिले।
यो
सेनाले नै घुस लिन थाल्यो भने त त्यो सेना पनि त त्यस्तै हुन्छ भन्ने छ होइन,
भएन, त्यो सेनाले घुस लिएको कुरा हो भने छानबिन गर्नु पर्यो नि, त्यो रिपोर्ट लिएर चिफ साहबकोमा जानु पर्यो।
त्यो कुराहरू छ
ल को सेनाले चाहिँ अनुशासनभन्दा बाहिर गएर घुस गर्यो? सेना भनेको त सिङ्गो इन्स्टिट्युटभन्दा बाहिर त्यहाँ त व्यक्ति हो नि, विभिन्न डिपार्ट हुन्छ, डिपार्टका प्रमुखहरू हुन्छन्, त्यहाँ घुसपेट होला नहोला भन्न सकिँदैन। सेना भन्ने बित्तिकै तेस्रो ग्रहबाट आएको उसले पैसै नचिन्ने त होइन नि, त्यहाँका कर्मचारीहरूले गर्छन् होइन, हामीले देखिरहेको पनि हो नि। जस्तो अब हामीले हेरेको के भएकै छौँ नि। ल कुटनीतिक नियोग, अमेरिकी एम्बेसी, जापानिज एम्बेसी है, मलाई थाहा भएकोसम्म कुरा गर्छु है, त्यहाँको कर्मचारीले ठुलो मात्रामा घुस खान्छन्। ल, यसको साक्षी त केपी ओली हुनुहुन्छ। ल, केपी ओली
केपी ओलीलाई
जापानिज एम्बेसी भित्रको कर्मचारीले कसरी घुस खान्छन् र त्यहाँ घुस खुवाउने को भन्दा केपी ओली। यो प्रमाण म दिन्छु।
केपी ओलीले घुस खुवाउने काम गर्नुहुन्छ?
हो त, मान्छे बाहिर जापान पठाउनलाई भनेको हामीले इमेजिन गर्न सक्दैनौँ नि। जापानिज एम्बेसीमा नि घुसपेट होला, भ्रष्टाचार होला भन्छौँ नि त होइन। अमेरिकन एम्बेसीमा घुसपेट होला भन्छौँ,
अमेरिकन एम्बेसीमा पनि घुसपैठ हुन्छ भनेर।
ए राम्रो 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 चल्छ भनेको जस्तै नेपाली सेनामा भित्र पनि सेनाको नाममा सेनाले त्यहाँ घुस खा भ्रष्टाचार गर भनेर उसले विधानमा त त्यहाँ लेख्दै नि होइन, त्यहाँ कर्मचारी कोही न कोही त हाम्रो अवस्था यस्तै हो त्यहाँ होला हो। त्यस्ताहरू चाहिँ को हो त भन्दा नेपाली सेनाले छानबिन गर्दैन त भन्दा कहाँ गर्ला, उसले कोर्ट मार्सलसम्म लाउँछ, कारवाही गरेकै गरेको छ नि त सेनाभित्र। योभन्दा पहिला पूर्णचन्द्र थापा सरको पालामा 200 जना चाहिँ अधिकृत लेभलकै जस्तो लागेको छ मलाई है, तिनीहरूलाई कारवाही गरे होइन त। हो, बरु सेनाको नाममा नेपाली सेनाको सदस्य हुँ भनेर भ्रष्टाचार गर्नलाई उद्यत छ भने बरु त्यसको सूचना चाहिँ हामीले नेपाली सेनाको एउटा जिम्मेवार निकायमा हामीले चाहिँ रिपोर्ट बुझाउनु पर्यो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब मूलत अहिले धेरैलाई कन्फ्युज छ, यो के भइरहेको होला, यो सत्ता समीकरण के होला, यो कैलाश सिरोहिया र रवि लामिछानेको चाहिँ स्थिति कहाँ टुङ्गेला होइन। यो स्थितिले एउटा डार्क फाइल भन्ने अगाडि आएको थियो, त्यो डार्क फाइल पनि छायामा परेको देखिन्छ। आम दर्शकहरूमा कन्फ्युज होला। मैले राजनीतिक रूपले नै भन्ने कुरा के हो भने मेरो अपेक्षा है, सम्भवतः यो कार्यक्रम लिएर अब देशव्यापी रूपमा त अब अहिले फेरि तुरुन्तै कति जान सक्छौँ, हामीले एउटा पत्रकार सम्मेलन मार्फत पनि तपाईँहरूलाई अपिल गराउँदैछौँ, जानकारी पनि दिँदैछौँ र सङ्गठित हुनलाई आह्वानसहित हामी आउँदै पनि छौँ। त्यो के हो भने नेपालमा अहिले पछिल्लो चरण भारत, अमेरिका, युरोपियन युनियन, चीन पछि रुस पनि थपिया छ। अब चीन र रुसको त उसको बहुध्रुवीय विश्व, एकल ध्रुवीय होइन, बहुध्रुवीय विश्वको निमित्त हामी सहकार्य गर्ने भनेर संयुक्त विज्ञप्तिमा अस्ति जारी भइहाल्यो। त्यसको प्रभाव नेपालमा कसरी पर्ला यो एउटा सोचनीय विषय छ। मैले दर्शकहरूलाई ड्रागन टेलिभिजन यो अन्तर्वार्ता हेरिरहनु हुने दर्शकहरूलाई यो विशेष कुरा मैले आफ्नो तर्फबाट, मेरो लागि विशेष, तपाईँहरूको लागि यो साधारण पनि हुनसक्छ। चीन र रुसको नेपालमा प्रवेश कसरी होला, एक नम्बर। अर्को अमेरिका र भारतको लडाइँ, मैले अघि सुरुकै एन्सरमा भने अहिले अमेरिका र भारतको शीतयुद्धको जस्तै गरी अहिले जो आरोप प्रत्यारोप भइरहेको छ यो अझ तन्केर कहाँसम्म पुग्ला अथवा यसलाई अहिले तत्काल सेटल गर्ला। त्यो सेटल गर्यो भने के हुन्छ, उनीहरू थप लडाइँ चाहिँ तन्काउँदै गयो भने के हुन्छ, यो अर्को छ महत्त्वपूर्ण विषय। अब यी बीच नेपाल जहिले पनि कमजोर हुने भयो, यहाँ कमजोर पात्रहरू चाहिँ प्रधानमन्त्री भइरहने, शासक बनाइरहने परिपाटीको निकास त मैले अघि भने विकृत राजनीतिको निमित्त सुरक्षा निकायले अब वातावरण बनाउनु पर्छ र त्यो सुरक्षा निकायलाई वातावरण बनाउनुको निमित्त नेपाली जनताले साथ दिनुपर्छ, मैले त्यो कुरा पनि भने। सम्भवतः अर्को विषय के हो भने बाह्य शक्ति सन्तुलनको निमित्त नेपाल एक्लैले निर्णय गर्न सक्दैन, यो कुरा चाहिँ अहिलेसम्म तथ्यगत भएकोले नेपाल मामिलामा भारतले नेपाल नीति हस्तक्षेपकारी नीति लिएको कारण नेपालमा नियन्त्रित अस्थिरताको नीति लिएकै देखिन्छ भारतको गतिविधिले गर्दाखेरि। जति गरे पनि हामी भारत र नेपाल मिलेर जानुपर्छ, नेपाललाई भारतले नि सहयोग गर्नुपर्छ, चीनले पनि सहयोग गर्नुपर्छ। नेपालको पहिलो छिमेक राष्ट्र चीन र भारतै हो र भारतसँग नेपालले नयाँ आयाममा सम्झौता गरेर नयाँ आयाममा चाहिँ हामी शक्ति सन्तुलित हुँदै चीन र भारत जसरी पछिल्लो चरण विकास भएको छ नेपाललाई पनि त्यही विकासको गतिमा लिएर जानलाई उनीहरूले साथ दिनुपर्छ भन्दाखेरि भारतले हस्तक्षेपकारी नीति छोडिरहेको देखिएन। हो, यसको लागि बरु नेपालमा चीन र अमेरिकाको संयुक्त सहकार्य नेपालको लागि फलदायी हुने चाहिँ हामी देख्छौँ। हेर्नुहोस्, मैले ड्रागन टेलिभिजन हेर्नुहुने दर्शकहरूमा यो नयाँ कोण, यो हाम्रो पार्टी नेपालको मुद्दालाई अहिले छोडिदिउँ। हामीले असंलग्न परराष्ट्र नीति होइन, संलग्न परराष्ट्र नीति भनेका छौँ। नेपाललाई केन्द्रमा राखेर नेपाललाई प्रमुख केन्द्रमा राख्ने भनेको देश विकास हो, जनताको आर्थिक समृद्धि हो, जनताले रोजगार पाउने हो, यहाँ बाँच्न पाउनु पर्यो भन्ने हो। राष्ट्र पहिलो भन्ने सूत्रलाई टेक्दै नेपालले चीन र अमेरिकासँग सहकार्य गर्न सकेको खण्डमा भारतलाई पनि बाध्यकारी रूपमा नेपाल नीति परिवर्तन गर्नलाई हामीले प्रेसर दिन सक्छौँ, भारतलाई बाध्यकारी बनाउन सक्छौँ। त्यो नचाहँदा नचाहँदै यद्यपि अहिले चीन र भारत नेपाल मामिलामा सहयोगी बनुन्, नेपाललाई चाहिँ विकासको लागि सहयोगी बनुन् भन्ने हाम्रो अपेक्षा थियो नि त, त्यो त भारतले त मानेन। यसको सबभन्दा ठुलो उदाहरण त के हो भने नेपालमा ऊर्जा उत्पादनको सम्भाव्यता त्यत्तिकै छ नि त। अब भारतले 10,000 मेगावाट चाहिँ किन्ने भनेर नेपाल सरकारसँग सम्झौता गर्छ, अनि नेपालमा चिनिया लगानीको ऊर्जा चाहिँ किन्दिन भन्छ। यो भारतको के नीति हो त? यो हस्यकारी नीति होइन। ऊर्जा किन्ने, चीनले अथवा अरू देशले लगानी गरेको चाहिँ हाइड्रो नकिन्ने, ऊर्जा नकिन्ने। अनि नेपालले अब यो त भूपरिवेष्टित राष्ट्र हो, हाम्रो समुद्री मार्ग छैन। बङ्गलादेशले नेपालमा चाहिँ ऊर्जामा लगानी गर्छु भन्यो, उसले बङ्गलादेश लान्छु भन्यो, अनि भारत किन अवरोध हुन्छ? नेपाललाई विकास चाहने हो भने, नेपाललाई भारतले एउटा छिमेक राष्ट्र, यो हिमाली राष्ट्र मान्ने हो भने विकासमा किन अवरोध गर्छ त? अनि यो स्थितिमा चाहिँ के नेपालले चाहिँ चीन र अमेरिका दुईटैको चाहिँ संयुक्त सहयोग माग्न हुँदैन त? अब नेपाली जनता त्यतातिर पनि बाह्य रूपमा शक्ति सन्तुलनको निमित्त, आन्तरिक रूपमा सुरक्षा निकाय, सिङ्गो सुरक्षा निकायलाई अब हामीले गुहार माग्नुपर्ने स्थिति भइसक्यो, नत्र नेपाली जनताको अब कुनै उपाय नै भएन। हामीलाई त खाना लाउन, एक गाँस खाना पनि अब विदेशमा नगइकन त हाम्रो घर चल्दैन नि, यो त प्रमाणित भइसक्यो नि। एक घर एक वैदेशिक रोजगार अहिले यो त बाध्यकारी। यो सङ्घर्ष गर्ने युवाहरू, विकृत राजनीतिका विरुद्ध लडाइँ लड्ने युवाहरूलाई चाहिँ राख्ने वातावरणै नबनाइसकेपछि, राख्ने भन्दा नि बस्ने वातावरण नबनाइसकेपछि त यो देश विरुद्धका अहिलेका जस्ता दलाल गद्दारहरू सत्तामा रहिरहने, उनीहरूले त्यही बुझेका छन्। हो, यो आन्तरिक रूपमा यी सारा चिजलाई छिचोल्नको निमित्त सुरक्षा निकायलाई अब गुहार जानु पर्यो नेपाली जनता। हेर्नुहोस्, हामीले त्यसको लागि सङ्गठन बनाउनको निमित्त अपिल गरेको भूपू हामीले फेरि नेपाली मात्रै बनाएका छौँ होइन, भारत अथवा अमेरिका बेलायतबाट चाहिँ रिटायर भएकाहरूसँग पनि छलफल गरेर मात्रै त्यो कमिटीमा हामीले राख्छौँ। हामीले बढी नेपालमै सुरक्षा निकायबाट रिटायर हुनुभएकाहरू भूपूहरूलाई अहिले बढी समेटिरहेको कारण पनि त्यही हो भने अन्तर्राष्ट्रिय ब्यालेन्स मिलाउनको निमित्त नेपालमा चीन र अमेरिका चाहिँ सहकार्य गर्दा नेपालको खड्गो कट्ने, विकासका ढोका खुल्ने चाहिँ हाम्रो भनाइ छ। म अन्तिममा आम दर्शकहरूलाई, हाम्रो यो युट्युब मिडिया हेरिरहनु हुने दर्शकहरूमा ड्रागन मिडिया मार्फत हाम्रो पार्टी नेपालको तर्फबाट यो भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार।